इतिहासमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्यौँ। राणा शासन पञ्चायत फाल्दै 46 सालको आन्दोलन सँगै 65 सेतीको ऐतिहासिक आन्दोलन मार्फत 2072मा प्राप्त गरेको हाम्रो संविधान, जो जनताबाट निर्वाचित र भोटबाट निर्माण गरेको संविधान हो। र मलाई लाग्छ हाम्रो संविधानमा उल्लेख भएका अधिकारका कुराहरू, क्षेत्रका कुराहरू हेर्नुभयो भने, खोज्नुभयो भने मलाई लाग्छ संसारमा उत्कृष्ट संविधानभित्र हाम्रो संविधान पर्छ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी भर्खर भर्खर ताते ताते हिँड्दैछौँ। यो संविधान जारी भएपछि दोस्रो कार्यकालको हामी आठौँ वर्षमा यो गणतान्त्रिक संविधानलाई लागू गर्ने प्रक्रियामा छौँ, ताते ताते हिँड्दैछौँ। र ताते हिँड्दा कतिपय बेलामा लडबडिन्छ, खुट्टाहरू दह्रो नहुँदा बच्चाहरू कसरी लड्छन्, हामी पनि त्यस्तै कतै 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 ढल्कियौँ होला, कतै कतै लड्क्यौँ होला। त्यसलाई कमजोरी नठान्नका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो नियमित प्रक्रिया हो। लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक परिपाटी, प्रजातान्त्रिक तौर तरिकाबाट हामी यसलाई सुदृढ गराउनेतर्फ, यसलाई समृद्धि बनाउनेतर्फ साँच्चै नै एउटा सुनौलो भविष्य निर्माण गर्दै नेपाल आमालाई, नेपाली जनता र संसारका सामु एउटा गौरवपूर्ण इतिहास रचना गर्ने अभियानमा हामी निरन्तर हिँडिरहेका छौँ। र त्यो हिँड्ने क्रममा स्थानीय तहका हिसाबले म्याग्दे गाउँपालिकाले आफ्ना काम, कर्तव्य, अधिकार, व्यवहारहरूलाई सक्दासम्म अधिकतम रूपमा तल्लो वर्गका, पिछडे वर्गका क्षेत्रमा हामीले ध्यान दिने, जहाँ समस्या छ समस्याभित्रको पनि मूल समस्यालाई बढी प्राथमिकता गर्दै जाने र हाम्रा योजनाहरू त्यसतर्फ मुखरित भइरहेका छन्। यद्यपि अघि कुरा आयो, सम्पूर्ण रूपमा सम्बोधन गर्नका लागि, सम्पूर्ण रूपमा समाधान गर्नका लागि हामीले समाजवादको सम्पूर्ण आधारहरू तयार गरेर समाजवादमा पुग्दाखेरि मात्रै त्यो कुरा प्राप्त हुनु हामी उन्मुखमा मात्रै छौँ। हाम्रो संविधानले भन्छ समाजवाद उन्मुख संविधानमा हामी जारी गरेका छौँ र त्यो समाजवाद उन्मुख संविधानलाई पूर्णता दिनका लागि हामी ताते ताते हिँड्दै हामी अहिले अभियानमा जुटिरहेका छौँ। यसको मतलब हामीले यसलाई राजनीतिक दलहरूको हिसाबले, राजनीतिक नेतृत्व गर्ने हिसाबले, सरकारका प्रमुखको हिसाबले या सरकारमा गएकाहरूले कार्य गर्ने सन्दर्भमा सम्पूर्ण रूपमा ठिक भयो भन्ने कुरा होइन, तर अधिकतम रूपमा नेपाली जनता र राष्ट्रलाई समुन्नत बनाउने हिसाबले, समृद्ध बनाउने दिशातर्फ हाम्रो गतिविधि अगाडि बढेका छन्। स्थानीय तह म्याग्दे गाउँपालिकाको हिसाबले हामी त्यसलाई मिट गर्नका लागि, त्यसलाई भेदन गर्नका लागि, भेट्नका लागि हाम्रा योजनाहरू, हाम्रा गतिविधिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा नीतिहरू त्यस दिशातर्फ एकदम उच्च आकाङ्क्षाका साथ, दृढ इच्छा शक्तिका साथ, दृढ मनोबलका साथ हामी त्यो अभियानमा जुटिरहेका छौँ। यसकारण स्थानीय तहको काम कर्तव्यले आज मुलुकको संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ बनाउने काममा विशेष योगदान पुर्याइरहेका छौँ। म भन्न चाहन्छु, आशा छ, विश्वास छ, जनताको अलि बढी अपेक्षा छ भने त्यो आधार स्थानीय तहले प्रदान गरिरहेको मैले अनुभूति गरिरहेको छु। त्यसकारण म आग्रह गर्न चाहन्छु सम्पूर्ण जनसमुदाय, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यसलाई अघि पूर्ववक्ता साथीहरूले बताउनु भयो जस्तै हामी सकारात्मक सोचका साथ, पोजिटिभ हेराइका साथ, सकारात्मक सल्लाह सुझावका साथ प्राप्त भएका अधिकारहरूलाई संरक्षित गर्दै अगाडि बढ्ने र प्राप्ति हुन बाँकी रहेका अधिकारहरूलाई समाजवाद उन्मुख संविधानको जुन व्याख्या छ त्यसलाई भेट्नका लागि हाम्रा गतिविधिहरू त्यस दिशातर्फ दृढ इच्छाका साथ अझै हामी हिँड्न बाँकी नै छौँ। त्यो बाँकी भएका कुरा प्राप्तिको कुरालाई हामीले हाम्रो लक्ष्यलाई, हाम्रो कामलाई जोड्न पर्छ भन्ने म ठान्दछु। त्यसकारण बाँकी रहेको कुरा केही पनि भएन, राज्यले केही पनि दिन सकेन, दलहरूले केही पनि गर्न सकेनन् भन्ने कुराको जुन निराशा बनाउने चेष्टा भइरहेको छ त्यसका तर्फ म गम्भीरताका पूर्वक हामीले छातीमा हात राखेर भनौँ, कसम खाउँ कि गल्ती कुराले, गलत कुराले सम्प्रेषण गर्नाले हामी सबैलाई पछाडि धकेल्छ, अगाडि बढ्न दिँदैन भन्ने कुरा हो। त्यसकारण काम गर्ने दरमियानमा कहीँ कतै कमी कमजोरी भएको हुनसक्छ, 100% सत्य कुरा राम्रो कुरा गर्छु भन्दा पनि ध्यान नपुगेका विषय हुनसक्छ, तर ध्यान नपुगेको कुरा ध्यान पुर्याउनको निम्ति आग्रह गर्ने कुरा र त्यो कारणले के प्रभावमा राखेर खत्तम भयो, समाज खत्तम भयो, देश खत्तम भयो, हामी खत्तम भयो, सित्तैले खत्तम बिगारे, यी दोष दर्शन देश जोडी देश घाती राष्ट्र निर्माण गर्नका लागि होइन, यिनीहरूले बिगार्न हिँडेका छन् भनेर चाहिँ परिभाषित गर्न लाग्नुभयो भने त्यसले अन्ततोगत्वा हामी सबैलाई खाला बनाएको मैले धेरैचोटि भन्ने गरेको छु। एउटै डुङ्गामा सवार गरिरहँदा, डुङ्गामा चलिरहँदा, डुङ्गामा पानीको पाल पऱ्यो भने श्रीप्रसाद श्रेष्ठ बसेकोतिर पानीको पाल परेको छैन, पऱ्यो र तपाईँ बसेकोतिर पानीको पाल परेको छैन, डुङ्गामा पाल परेको छैन भने तपाईँले श्रीप्रसाद श्रेष्ठकोतिर पानीको पाल, डुङ्गाको पाल पऱ्यो, पानी पऱ्यो, श्रीप्रसाद म त सिद्धिन्छ, म त सुरक्षित हुन्छु भनेर कल्पना नगर्नुहोस्। यो नेपाल रूपी डुङ्गालाई, यो म्याग्दे रूपी डुङ्गालाई डुब्यो भने हामी सबै डुब्छौँ, सिद्धिँदा हामी सबै सिद्धिन्छौँ। त्यसमा हामी बनाम निर्माण गर्ने अभियानमा यो सिद्ध्याउने फिल्डमा होइन, त्यसबाट त्यो डुङ्गामा पाल परेको खुट्टालाई टाल्ने प्रयत्न गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ र त्यस दिशातर्फ सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले यहाँ कुरा आइसक्यो। प्रगति प्रतिवेदनमा नाम प्रसाद सरले, अधिकारी सरले, हाम्रो पूर्ण प्रसाद सरले सविस्तार व्याख्या गर्नुभएको धेरै पोइन्टहरू त्यहाँ कुरा आइसक्यो। ती कुरा तपाईँले कति गम्भीरतापूर्वक हेर्नुभयो। उपाधिले तिनवटा चारवटा किताब देखाएर यहाँ अध्ययन कानुन निर्माण कुरादेखि लिएर प्रगति प्रतिवेदनको कुरादेखि लिएर सबै दस्तावेजहरूलाई यहाँ प्रस्तुत गरिसक्नु भएको छ। कतिपय जवाफ उहाँले पनि धेरै दिइसक्नु भएको छ। म धेरै जवाफ दिनुपर्छ भन्ने मलाई लाग्दैन, तर हाम्रा कामले बोलेर होइन, कामले जवाफ दिने काम हामीलाई आइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, अहिले कुरा आइसक्यो, एफआरए लिँदादेखिका कुरा धेरैचोटि हामीले भन्यौँ। वित्त आयोगको प्रतिवेदन कुरा आयो, बेल्जियमको प्रतिवेदन हेरौँ, समग्रमा हाम्रो पालिका कहाँ छ? त्यो तपाईँहरू सबैको तपाईँ हामीसँग गौरव विषय होइन। त्यो गौरवलाई शिरमा ठाडो राखेर, शिरमा बोकेर त्यो अझै गौरवान्वित बनाउनको लागि हामी एकताबद्ध प्रयासमा एकताबद्ध भएर अगाडि बढ्न जानुपर्ने हो भन्ने मलाई लाग्छ। अहिले धेरै कुरा आइसक्यो। तपाईँलाई भन्न चाहन्छु, कृषिको क्षेत्रमा तपाईँले अरू पालिकाको बजेट हेर्नुभयो भने मैले हेरेँ, नगरपालिकाको बजेट समेत 30-35 लाखभन्दा बढी छैन। डिपी सर हो कि होइन? हाम्रो 1 करोडभन्दा माथि छ। यो सामान्य कुरा हो। पशुको क्षेत्रमा हामीले पशु कार्यालयको शीर्षकमा हामीसँग यहाँ माया अघि चाहिँ केही कुरा राख्नुभयो वडाको सिलिङमा, त्यो सबै सिलिङ हेर्नुभयो भने हाम्रो समाज एकदमै न्यायपूर्ण छ। पशुको 80 लाखभन्दा बढी छ। शिक्षामा करिब 1 करोड बराबरको लगानी हाम्रो त्यहाँनिर गरिरहेका छौँ। हामीले गाउँपालिकाबाट दिने बजेटहरूका सन्दर्भमा बिना भेदभाव म पनि छातीमा हात राखेर कसम खाएर भन्न चाहन्छु मित्रहरू, यहाँ अलि राजनीतिक गन्ध आउँछ कि भन्ने तपाईँहरूले कुरा गर्नुपर्छ। म ग्यारेन्टी दिएर भन्न चाहन्छु, छातीमा हात राखेर भन्न चाहन्छु, च्यालेन्ज दिएर चुनौती दिएर भन्न चाहन्छु, कहीँ पनि राजनीतिक आग्रह पूर्वाग्रह मेरो त्यो यहाँ भएको छैन। विकास निर्माणको बजेटको क्रममा मैले समपूरक कोषमा आग्रह गर्न चाहन्छु, प्रदेशको समपूरक बजेटलाई म आइसकेपछि 3टा बजेट हामीले बाँड्यौँ। मैले एउटा उदाहरण दिन चाहन्छु। प्रगति मोटर मार्गको लागि हामीले 1 करोडको बजेट प्रधान हामीले लागेको त्यहाँ लगायो, त्यहाँ वितरण गऱ्यौँ, त्यहाँ सहभागी गरायौँ। गएको वर्ष प्रशासनिक भवनमा सुरक्षा गर्नको लागि वडा नम्बर 4 को हामीले गरेर अहिले वडा नम्बर 5 को साउनी पानीको जाने मार्गको लागि हामी त्यहाँ पैसा छुट्याएका छौँ। 4, 5, 6 तिनवटा वडा हिसाब किताब गर्नुहोस्। श्रीप्रसादले कहाँनिर विभेद गर्यो, पक्षपात गर्यो, राजनीति हेऱ्यो, आफ्नो प्रकारको हेऱ्यो, हिसाब किताब गर्नुहोस् हजुरहरू। त्यो सत्य र तथ्यमा जानुपर्दछ। अहिले पनि हामीले बजेट निर्माण कुरामा भन्न चाहन्छु, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लगायत पालिकाको तर्फबाट बाँडेको ठुला बजेटको साङ्ख्या हेर्नुभयो भने 25 लाख ठुलो योजनामा हेरौँ खोला बिर्ती खोला एरिया वडा नम्बर 5, 40 लाख छाङ खर्को मोटर मार्ग हिसाब हेर्नुहोस् हजुरहरू। त्यहाँ 2 नम्बर वडाको बर्डरको नालीकै जान लागेको घर त्यसलाई चाहिँ 25 लाख, अरू 1, 3, 7 म सङ्ख्या तपाईँलाई भाषा व्याख्या गर्न चाहन्छु। कति कति परेछ हिसाब गर्नु, विवेक छ छैन, बरु तिमीहरू अन्यायमा पऱ्यो होला। र म भन्न चाहन्छु, त्यस कारण मित्रहरू आलोचना गरिरहँदा, सल्लाह सुझाव दिइरहँदा कहीँ मैले बोलेको कुराले झन् अन्याय पो हुन्छ भन्ने कुरामा हामी ख्याल गर्नुपर्छ भनेर ठान्छु मैले। त्यसकारण हामी त्यो दिशातर्फ छौँ। अहिले कुरा आयो, सामान्य कुरा होइन। समाजवादको उन्मुख संविधान भन्ने गरिब किसान मजदुरहरू वर्षभरि काम गर्ने, दिनभरि बिरामी हुँदा के गर्ने, अशक्त हुँदा के गर्ने, भोलि वृद्ध भएपछि के गर्ने, त्यतिखेर उहाँको जीवन सुरक्षा कहाँ हुन्छ? बल भैँस ताकत हुँदासम्म घर गाह्रो लागेको छ, प्लम्बिङको काम गरिरहेको छ, इँटा बजारेको छ, हिँडेको छ, लड्दाखेरि घाइते भयो भने कसले उपचार गर्छ? हो, त्यस कारणको जीवन सुरक्षा गर्नका लागि हामीले योगदाता आधारित सामाजिक सुरक्षा कार्यक्रम जो 72 सालमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेला यो कार्यक्रम घोषणा गर्नुभएको थियो। त्यसलाई लागू गर्ने प्रक्रियामा गण्डकी प्रदेशभित्र हामी दोस्रो र नेपालभरिमा 6 जिल्लाको 6वटा पालिकाभित्र हामी बसेका छौँ र त्यो समाजवाद उन्मुख अभियानलाई सार्थकता दिनका लागि हामीसँग साधन स्रोत छैन भने पनि जति छ जहाँबाट हुन्छ त्यति गर्नुपर्छ भनेर हाम्रो प्रारम्भ हामी गरेका छौँ। 66 जनालाई हामी सूचित गरेका छौँ। यो सानो कुरा छ, म च्यालेन्ज गर्न चाहन्छु, सामान्य कुरा हो। हामीले भनौँ त्यो कार्यक्रममा मजदुरले 1190 रुपियाँ हालेपछि त्यहाँ त्यो पोस्टमा जानकारी गर्दा गाउँपालिकाको सरकार 1013 रुपियाँ त्यो खातामा अनिवार्य हालिराख्छ र उसले भोलि बिरामी हुँदाखेरि त्यो मार्फत पाउने सुविधाहरू, इन्सुरेन्सका धेरै सुविधाहरू दिएको छन् र पछि पेन्सन पाउने ग्यारेन्टी गरिएको छ। पेन्सन मजदुर, असङ्गठित मजदुरहरूलाई पेन्सनमा लाने कुरा सानो कुरा होइन भन्ने म भन्न चाहन्छु। हामी त्यो आँट हिक्मत गरेका छौँ। विपन्न आवास निर्माणको सन्दर्भमा हामीले निर्वाचित गरेर घोषणा गरेका थियौँ, एक वर्षमा 12वटा घरले 12 5 60वटा घर निर्माण गर्न भनेका थियौँ। हामीले 48वटा घर बनाएर हस्तान्तरण गरिसक्यौँ। हाम्रो अहिलेको कार्यक्रममा पनि छ, अब हामी अर्को आगामी वर्ष 12वटा घर बनाएर विपन्नहरूलाई घर दिएर हामीले हाम्रो लक्ष्यलाई पुरा गर्ने छ। के हो सामान्य कुरा? कहाँ लिएर गरिब विरोधी, सरकार श्रमजीवी विरोधी, वर्ग विरोधी, वर्गको विपक्षमा लागेको सरकार पाउनुहुन्छ तपाईँ कहाँ हेर? त्यसकारण यी यस्ता विषयहरू जुन विषयलाई तपाईँले मुक्त कण्ठले प्रशंसा गर्नुहोस्। हाम्रो गाउँपालिका म्याग्दे गाउँपालिका हुनुमा, त्यहाँको बासिन्दा हुनुमा, यहाँको नागरिक हुनुमा आफ्नो गौरवको अनुभूति दिलाउनुहोस् र जिल्लाव्यापी रूपमा, देशव्यापी रूपमा अन्यत्रका मानिसहरूलाई, अन्यत्रका जनतालाई पनि म्याग्दे यी काम गरेर तपाईँहरू गर्नुहोस् भन्ने भर्सना निम्ति वातावरण निर्माण गर्नुहोस् भन्न म चाहन्छु। हामीभित्र फोहोर छ भने, हामीभित्र कहीँ कमी कमजोरी छ भने भन्नुहोस्, कहाँनिर कमजोरी हो, कहाँनिर गल्ती गरे हो, त्यो गल्ती हामीले गरेका छौँ भने शिर निहुराएर ग्रहण गर्न तयार छ, होइन। हाम्रो जीवनमा फेरि म आफूसँग जोडेर चाहन्छु। आजका मितिमा म 52 वर्ष भइरहेका 13 वर्षमा स्कुली जीवनबाट हिँडेदेखि आजसम्म हिँडिरहँदा आफ्नो पर्सनल लाइफ जीवनबाट हिँडेको एउटा फरक, एउटा घटना देखाउनुहोस्, you are here, you are wrong. तपाईँ आफ्नो लागि व्यक्तिगत स्वार्थका निजी स्वार्थ हेरेर काम गर्नु भन्नु, त्यो गाली गलौज या आलोचनाको भारीलाई श्रीप्रसादले गल्ती गरेको छ भने नतमस्तक भएर शिर निहुराएर त्यो माला शरीर रूपेर ग्रहण गर्न तयार छ। त्यो गौरवका साथमा भन्न, चुनौतीका साथ म भन्न चाहन्छु। प्रिय मित्र, त्यसकारण हामी हाम्रो पालिकाको कामको सन्दर्भमा हामीले यो सबै कुरा राज्यलाई बलियो बनाउने अभियानमा हिँडेका छौँ। मैले भोलि फेरि भन्न चाहन्छु, अहिले जुन खालको नेगेटिभिटीको कुराहरू आइरहेका छन्, उहाँले केही व्याख्या गर्नु, यो नकारात्मक सन्देश दिने कुराले मैले भन्न चाहन्छु, फेरि एउटै शब्द भन्न चाहन्छु, तपाईँ जति धेरै नेगेटिभ कुरा फैलाउनुहुन्छ त्यो नेगेटिभको रागले तपाईँलाई पनि पर्छ, तपाईँ पनि जागिनुहुन्छ, तपाईँ पनि सिन्जुनुहुन्छ, तपाईँ त्यहाँबाट बेडो पार गर्नु। मैले ढुङ्गाको उदाहरण हेर्नुहोस् न, राणा शासन होस्, पञ्चायत होस् या बहुदल राज होस्, हाम्रो दुर्भाग्य, हाम्रो देशको प्रधानमन्त्री 5 वर्ष टिकेको एउटा पनि रेकर्ड रहेको छ। हामी कमजोरीहरू त्यहाँ छौँ, स्थिरता चाहियो। 5 वर्ष एउटा सरकारले चलाएर काम गरेर यी नागरिक बनाउनु पर्यो। त्यो नभएको नगाई पछाडि पनि कति हुनुपर्छ आएको, फेरि पनि 6-6 महिनामा फेरिँदा, 9-9 महिनामा फेरिँदा, 12-13 महिनामा सरकार फेरिँदा गरेका कामहरू रेकर्ड हेरे पनि, चाहे भूमि आयोगको कुरा गर्नुहोस्, भूमिवासीको कुरा गर्नुहोस् या सामाजिक सुरक्षा ज्येष्ठ नागरिक सम्मानको कुराकानी गर्नुहोस् या बिमाका कार्यक्रम कुराकानी गर्नुहोस्, अरू देशलाई समेत नेपालले उदाहरणीय कामहरू बाटो देखाइरहेका छन्। हाम्रो छिमेकी राष्ट्र बेल्जियम राष्ट्र भारतले मनमोहन अधिकारीको सरकारको पालामा ज्येष्ठ नागरिक भत्ता दिएपछि नेपालमा कुरा गरेको हाम्रो प्रमुख कति जान्छ त्यसमा पैसा? कति जान्छ राम्रो म्याग्दे सानो ज्येष्ठ नागरिक 13.5 14 करोड पैसा जान्छ। हामी बजेट कति बाँडेको अघि यहाँ माया घोषणा कुराहरूको चाहिँ 3.5 करोड पैसा जान्छ। विकास निर्माणमा बजेट हामी 3.5 करोड बाँडेको छौँ। यस्ता ज्येष्ठ नागरिकहरूको सम्मानमा हामीले चाहिँ 13.5 करोड 14 करोड बाँडिरहेका छौँ। आज फरक आज हाम्रो सरकार आयु बढेको छ, 40 50 55 वर्षको आयु बढेर 72 वर्षमा नाग्यो। त्यो प्रगतिको सूचकाङ्क होइन, नेपाली नागरिकको जीवन स्तर उक्सेको होइन। मलाई याद छ, मैले अर्को ठाउँमा पनि भने, म कुनै बेला म विद्यालय पढ्दा काठोचकबाट जामुनेसम्म पढ्न जाँदा खेतको आधी आधी खेत रोप्नको आधीमा कता कहिले कहिले यताबाट कहिले उताबाट थियो, झोला लगाउने कि पानी परिराख्दाखेरि केराको पातमा सोधेर यसरी स्कुल गएको त आजको बाटो कहिले केराको पात कहिले पिँडालुको पात। आज अवस्था कहाँ छ? जागृत पनि छ? के भन्नु खोज्छ सन्देश दिनु खोजेका अहिलेका साथीहरूले? नयाँ पिँढीलाई के सन्देश दिने? केही पनि भएन, केही पनि भएन, के भन्ने? त्यसकारण मित्रहरू धेरै फरक आइसक्यो। यही बाटो हेर्नुहोस् है, सम्माननीय प्रधानमन्त्री केपी प्रधानमन्त्री भएको बेला चाइना के देश एडिबीसँग सम्झौता गरेका कामले बाटो तारपुर लेख्नु बाटो सरल हिँड्दाखेरि विकास कहाँ पुग्यो। पोखराको रङ्गशाला हेर्नु, अन्तर्राष्ट्रिय विमानस्थल हेर्नु, काठमाडौँको चाहिँ तपाईँले चाहिँ धरहरा हेर्नु, सुरुङमार्ग हेर्नु, सारा सडक कुरा हेर्नु, त्यति मात्र होइन, तपाईँले चाहिँ दैलेखको चाहिँ पेट्रोल खाने कुरा हेर्नु, सपना देखेर कसैले काम गरेका छ भने यिनै नेताहरूले, यिनै सरकारका प्रमुखहरूले काम अगाडि बढाएका छन्, जसलाई हामीले अब ग्रहण गरेर लागू गर्नुपर्नेछ। चाहे नेपालको नक्सा लिपिया कुनै कालापानीको कुराकानी गरौँ, यी सबै कुराहरू हेर्नु। भारत सरकारले अहिले बल्ल हाम्रो प्रधानमन्त्रीले निमन्त्रण दिइरहेका छ। राष्ट्रियताको हिसाबले, राष्ट्रवादीको हिसाबले, देशभक्तको हिसाबले हाम्रो देशको प्रधानमन्त्री कुन रूपमा निर्धापूर्वक झुकिरहनु भएको छ, कोरोना यिनी काफी छैन। त्यसकारण सबै कुरा हेरौँ, त्यसलाई बुझेर जानु जरुरी छ। अहिले हामी खास गरिकन नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँ बसेर सरकार चलाउँदा किन तिमीहरू मिलेका भनेर तपाईँले भन्नुभयो भने म एउटै सल्लाह भन्छु, राजनीतिक अस्थिरता भयो। 6-6 महिनामा सरकार फेरि 6-6 महिनामा मन्त्री फेर्ने कुराले अस्थिरतालाई जनतामा निराशा जन्मायो। अब स्थिरतातर्फ जानुपर्छ। हाम्रो आफ्ना आफ्ना मूल्यहरू मान्यताहरू फरक छन्, दुईटा दलका उद्देश्य जस्तै फरक छन्, र पनि साझा एजेन्डा एक ठाउँ राखेर देशलाई निर्माण गर्ने कुरा अब देशलाई निराशातिर जान दिनु भनेको काम अगाडि बढाएको छ। अहिले तपाईँले हेरिरहनु भएको इकोनोमिक रूपमा आर्थिक वृद्धि दर निर्यात भएको कुराले एकदमै अहिले सूचकाङ्कहरू पोजिटिभ आउन थालेका छन्, सकारात्मक सूचकाङ्क प्राप्त भइरहेका छन्। त्यसलाई हामी केही पनि नभन्ने अनि गहनाको गाह्रो पाइन्छ भनेर खोज्यो, अनि रातो रातो कसरी छर्के कि आयो त लो लो भन्ने हाम्रो बिचमा आएर त्यसलाई चाहिँ है हल्ला गरेर नेपालभरि सञ्चालन गरी एकचोटि सेयर गर्दाखेरि हजार लाख जान संयन्त्र बनाएर त्यसलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ खत्तम भएको खबर भन्ने बनाउने जुन खालको परिभाषित गर्ने काम गरिरहेको छ। कृपया यसलाई भन्दै गरौँ, सत्य र तथ्यका आधारमा हामीले आशा र दियो बाल्दै नेपाली जनतालाई भरोसा गराउँदै जाने काम अगाडि बढाउँ। म्याग्दे गाउँपालिकाको सरकार त्यस दिशातर्फ उन्मुख छ, त्यही बाटोमा हिँडिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको तिनटै सरकारलाई स्थायित्व ढङ्गले अगाडि बढाउने हामी त्यही गर्न सक्छौँ, गर्न सकिने रहेछ भन्ने विश्वास हामी देखिरहेका छौँ। त्यसकारण सकारात्मक सन्देशका साथ, सकारात्मक भावका साथ अगाडि बढ्ने हो भने मात्रै हामी ठिक ठाउँमा पुग्न सक्छौँ या उद्देश्यमा भेट्न सक्छौँ भन्ने कुरा म चाहन्छु। त्यस कारणले आज हामी अब करिब 2 वर्ष हाम्रो कार्यकाल बाँकी छ र उक्त निर्वाचन मुख हुन सक्छ। ती कामहरूलाई समेत राखेर पनि हामी के भन्छौँ भने, फेरि पनि म के भन्छु भने व्यक्तिगत रूपमा चाहिँ जति कामहरू चाहे चाहिँ तपाईँको फोहोर व्यवस्थापनको कुरा गर्नुहोस्, चाहे सुन्तला खेतीको कुरा गर्नु, कृषि पशुको कुरा आए, स्वास्थ्यको हेर्नु कति जवाफदेहीसम्मको हस्पिटल त्यहाँनिर बनेको कुरा दिएर हिँडिरहने सीतामढीमा कहाँ कहाँ आउनु पर्थ्यो, आज एउटा वडामा दुई दुईवटा स्वास्थ्य केन्द्र छ, त्यत्रो हस्पिटल उद्घाटन भएको छ। अब त्यहाँ बिपी कोइरालाबाट चाहिँ एक्सरे मेसिन पाइएको, देशभरिका छानिएका 10वटा पालिकामध्ये म्याग्दे गाउँपालिका प्रत्यक्ष पुनः पाइनुभएको छ। मान्छे हिजो चिठी देखाउन हामी त्यही कामको लागि फेरि भोलि काठमाडौँ जाँदैछौँ। हामी निश्चित कामका लागि मात्रै काठमाडौँ गएका छौँ। यो पनि तपाईँलाई दायित्व राख्ने चलन हाम्रो छैन। हाम्रो कामले यहीँ पुगिने बाटो छैन। हाम्रा जनता हाम्रो ठाउँको विकासका लागि ढुटी माथि भएर हामी लागिरहेका छौँ। अघि साथीहरूले कथा थिए, उहाँ प्रहरीले चाहिँ किन दिनुभयो त्यो पैसा पनि काम गरेको अर्को नीति बनाएर उहाँलाई चाहिँ चोरी चाकरी नियन्त्रण गराएको र नेगेटिभ देखाएको हो।
स्वास्थ्य सोध्नु कहाँ के गरेर जुल्म गर्न हो। त्यसकारण यस्ता कुरा अलिक तथ्यमा आधारित के कारण होला भन्ने कुरा जान्छ। कहीँ कहीँ कमी कमजोरी हुन सक्छन्, त्यो कुरा ध्यान नपुगेको छ भने हामीले फेरि ध्यान चाहिँ दिने नै छौँ है। हाम्रो आँखा देखिदेखि कमी कमजोरी भइगयो त्यसलाई ढाकछोप गर्ने त्यसलाई प्रशोधन गर्दाखेरि गाउँपालिकाको नेतृत्व लागेको छैन, गाउँपालिकाको योजना अगाडि बढेको छैन। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। मैले किन त्यो भनेको छु भने हाम्रो जीवन यही समाज परिवर्तनका लागि, न्याय र समतामूलक समाज निर्माणका लागि समर्पित भएको छ र निरन्तर अगाडि बढ्न कुनै पनि हिसाबको दाग छिर्के पनि पर्न नदिने गरी हामी हिँड्न चाहन्छौँ र त्यो दिशातर्फ हामी लागिरहेका छौँ। चाहे जरिवानाको कुरा होस्, चाहे निज जग्गा उत्खननको कुरा होस् या चाहिँ अरू गतिविधिमा जम्मै कुरामा हामीले चाहिँ नियम, कानुन, विधि, प्रक्रिया बनाई पुस्तकहरू तपाईँले हेरिराख्नु भएको छ। ती सबै कुरालाई मिलाउँदै मिलाउँदै काममा गइरहेका छौँ र एक दिन परिणाम आउँछ। त्यो परिणाम आउने कुरामा हामी निरन्तर निरन्तर जुट्नुपर्छ भन्ने राख्दै फेरि पनि सरकारले के गरिरहेको छ, हुन्छ र जुन अगाडि बढ्छ भन्ने कुरा विश्वास दिलाउन हामी सबै दृढतापूर्वक एकताबद्ध म्याग्दे गाउँपालिका निर्माण गरेर अगाडि बढौँ। त्यसका लागि तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथि हाम्रो निमन्त्रणा मानेर यहाँ आइदिनु भएको छ,